आफ्ना पुर्खाको हत्या भएको छ त्यहाँ चाहिँ हामीले शोक मनाउनुको सट्टामा चाहिँ त्यहाँ दुखी हुनुको सट्टा चाहिँ हामी खुसी हुनु भनेको चाहिँ त्यो आफैमा के हो भने मानवताहीन कुरा हो क्या।
उहुँ, उहुँ,
घले राजालाई चाहिँ त्यहाँ हत्या गर्ने चाहिँ कुरा छ नि त होइन।
उहुँ, उहुँ, उहुँ,
अब त्यो बमोजिम उताबाट चाहिँ पण्डितले चाल दिने, त्यो बमोजिम चाहिँ के गर्ने त भन्दाखेरि घले राजालाई चाहिँ हत्या गर्ने हो।
उहुँ, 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 उहुँ,
त्यसरी गरेर के गरिदिन्छन् त भन्दाखेरि घले राजालाई चाहिँ मारिदिन्छन् होइन।
हो, हो,
अनि मारिसकेपछि के गर्छन् त भन्दाखेरि उनको रगत चाहिँ खड्कुलोमा थापेर, किनभने उनीहरू हरेक मार हान्छन् नि, जस्तो विजय दशमीभन्दा अगाडि चाहिँ उनीहरूले के गर्छन्, मार हान्छन् है, मार हान्छन्।
उहुँ, उहुँ, अह, उहुँ, अह, अह, अह,
त्यसको मतलब के हो भने विजय दशमीको अघिल्लो दिन चाहिँ के गर्छन्, दरबेशाह के अरे चाहिँ दरबेशाह अनि चाहिँ त्यतिखेरका चाहिँ अब भनौँ न गणेश पाण्डे, नारायण अर्याल, गजानन्ददेखि लिएर 12जना पण्डित भन्दैछु है मैले, 12जना पण्डितहरूको सल्लाह बमोजिम जुन हत्या हुन्छ, हत्या भइसकेपछि उनीहरूले चाहिँ खड्कुलामा चाहिँ के गर्छन्, ब्लड थाप्छन्।
उहुँ, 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 अँ,
किनभने त्यसपछि के गर्छन् त भन्दाखेरि गोर्खा गोर्खा भनेर चाहिँ उनीहरूले चाहिँ घोषणा गर्छन्।
घलेको। उहुँ।
आवाजविहीनहरूको आवाज
निवासी सब्सक्राइब गर्नुहोला।
न्युज।
दर्शकवृन्द, पछिल्लो समय Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको गतिविधि देखेर अति धेरै विवादित बनिरहेको छ सङ्गठन। यहाँ विशेष गरेर आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका सङ्घीय सहसचिव जीवन मङ्गोल हुनुहुन्छ। उहाँसँग चाहिँ आउँदै गरेको राष्ट्रिय महान पर्व भनिएको बडा दशैंको विषयमा चाहिँ हामी बहस गर्नेछौँ, छलफल गर्नेछौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो अब दशैं, बडा दशैं महान पर्व नजिकिँदैछ, यसको विषयमा थोरै विश्लेषण गरिदिनुहोस् न। तपाईँहरूले यसको विरोध गरिराख्नु भएको छ।
यो बडा दशैं नभएर चाहिँ यो हिन्दू दशैं हो। हिन्दू दशैंको मतलब चाहिँ यो विशुद्ध सांस्कृतिक नभएर चाहिँ हिन्दूसँग रिलेटेड भन्न खोजिएको अथवा हिन्दू को आराध्य देवसँग जोडिएको। र एक हिसाबले हेर्ने हो भने चाहिँ यो एउटा खुनी होइन दशैं हो, जहाँ चाहिँ यो एकदमै हत्या हिंसा होइन। एक हिसाबले हेर्ने हो भने हाम्रा पुर्खाहरूले चाहिँ यो देशमा जो आगन्तुक शासकहरूले गरेका चाहिँ ज्यादतीका कुराहरू छन् होइन। जस्तो गोर्खाका राजा तत्कालीन समयमा आजभन्दा 16औं शताब्दीका राजा भनौँ न, 15औं 16औं शताब्दीको राजा दरबे शाहले चाहिँ त्यतिखेर खुनी हमला गरेर गोर्खा स्थापना गरेको इतिहास हो होइन। र अहिले जुन बडा दशैं भनेर नेपालमा मनाइन्छ, हुन त यो दशहरा भनेर इन्डियामा पनि हुन्छ, तर त्यहाँ मनाउने र यहाँ मनाउने फरक कुरा छ होइन।
हो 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 हो
त्यस कारणले गर्दाखेरि यो जुन दशैं भनिएको छ, बडा दशैं भनिएको छ, यो बडा दशैं नभएर एउटा हिन्दू दशैं हो एक नम्बरमा। दोस्रो कुरा के हो भने यो चाहिँ विशुद्ध सांस्कृतिक नभएर यो धर्मसँग चाहिँ जोडिएको छ। तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो एउटा एक हिसाबले भन्ने हो भने चाहिँ सत्य र असत्य भन्ने छ के। जबकि एउटा मान्छेले चाहिँ अर्को मान्छेलाई चाहिँ उसलाई हत्या गरेर अथवा आफू विजय गरेर उसले चाहिँ विजयको उत्सव मनाएको भन्ने देखिन्छ के। यो कारण किन मान्छे त सबै बराबर हो होइन, सबै बराबर हो भने त्यो चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यहाँ चाहिँ इक्वलिजम हुनु पर्यो होइन।
हो
अब कोही चाहिँ विजय दशमी विजय उत्सव मनाइदिने होइन, कोही चाहिँ त्यहाँ शोकमा छ भनिसकेपछि आफ्ना पुर्खाको हत्या भएको छ त्यहाँ चाहिँ हामीले शोक मनाउनुको सट्टामा चाहिँ त्यहाँ दुखी हुनुको सट्टा चाहिँ हामी खुसी हुनु भनेको चाहिँ त्यो आफैमा के हो भने मानवताहीन कुरा हो क्या।
हो
त्यसले गर्दाखेरि यो जुन दशैं छ होइन, अब कसैले मान्नु होला कसैले नमान्ला, तर के हो भने हामीले चाहिँ यसको होइन एउटा चाहिँ यो हाम्रो समाजले चाहिँ यो दशैंलाई चाहिँ मान्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले स्पष्ट पार्दै र हाम्रो मान्छेलाई चेतना जगाउँदै आएका छौँ।
यो दशैं अब पहिला त 15 दिन बिदा दिइन्थ्यो होइन, एउटा यसले चाहिँ भाइचाराको सन्देश पनि बोकेको छ, एक किसिमको सत्कार संस्कार संस्कृति होइन, जति पनि आफूभन्दा ठुलोलाई आदर गर्ने, सम्मान गर्ने, हरेक चिज चाहिँ यो दशैंले चाहिँ बोकेको हुन्छ भनिएको छ। फेरि तपाईँहरूले यसलाई विरोध गरिराख्नु भएको छ। फेरि यो नेपालमा अधिकांश धेरैले दशैं मानेको पाइन्छ होइन, 90% जतिले चाहिँ दशैं मान्छन्।
फेरि यसलाई चाहिँ अब बिचमा यति राम्रो मिलेको समाजमा सबैले दशैं मानिरहँदाखेरि अब यसलाई तपाईँहरूले चाहिँ कालो टिका लगाइदिएपछि उहाँहरूलाई चाहिँ खल्लो भयो, यसरी अरूको धर्म संस्कार संस्कृतिलाई विरोध गर्नु पाइएन भन्ने तपाईँहरूमाथि एउटा आरोप पनि आइरहेछ।
यस्तो कुरा हो। मुख्य कुरा चाहिँ के म भन्न चाहन्छु भने आरोप लगाउने त जसरी लगाउँदा नि भयो, आरोप लगाउनेलाई चाहिँ उसको भनौँ न उसलाई थुन्न सकिँदैन। त हाम्रो मकसद के हो भने मिलेको समाजलाई भाँड्नु पनि होइन, होइन? मिलेको समाज किन मिलेको समाज नै होइन, यहाँ त जबरजस्ती एउटाले अर्कोलाई चाहिँ डोमिनेसन गरेको छ नि, दमन गरेको छ नि। त्यो डोमिनेसन गरेको अवस्थामा चाहिँ जो डोमिनेसनमा परेका छन् उनीहरूले के गर्छन् त भन्दाखेरि आफ्नो अधिकारको कुरा चाहिँ गर्छन्। अब त्यसलाई चाहिँ अराजक भनिदिने, त्यसलाई चाहिँ होइन समाज भाँड्ने काम गर्यो भन्न मिल्दैन नि। किनभने जस्तो मलाई चित्त बुझेन होइन, त्यसै पनि लोकतन्त्र भनिराखेको छौँ हामी। हामीलाई चित्त नबुझेको कुरा हामीले त्यसको खण्डन गर्न पाइन्छ होइन। समाजमा गएर होइन त्रसित बनाउने अथवा मान्छेलाई चाहिँ काट्ने मार्ने हिर्काउने कुरा पो गर्नु भएन त होइन। हामीले आफ्नो विचार त राख्नु पायो नि। किनभने अहिले जुन हामीले चाहिँ वैचारिक हिसाबले कुरा गरेका छौँ नि, आजसम्म के दशैं हाम्रो पुर्खालाई चाहिँ हाम्रो के अरे चाहिँ दरबे शाहले हाम्रो पुर्खालाई काट्यो, हिजो चाहिँ जङ्गबहादुर राणाले चाहिँ रिदामा र रामलियाङलाई चाहिँ झुन्ड्याएर मार्यो भन्दैमा अहिले हामी झुन्डाउँछौँ तिमीहरूलाई त भने होइन। हामीले त के हो भने हिजो हाम्रा पुर्खाहरू जो चाहिँ विशुद्ध सांस्कृतिक क्रान्ति गरेका छन्, जो चाहिँ रिदामा र रामलियाङको कुरा आउँछ, उनीहरूले हामी मान्दैनौँ यो त हाम्रो होइन भन्दाखेरि त्यतिखेर झुन्ड्याएको हो नि त। अब त्यही फेरि अहिलेका शासकहरूले पनि त्यसै सम्झेर चाहिँ झुन्डाउनुपर्छ मान्यता राख्यो भने त हुँदैन नि त। किन लोकतन्त्र हो, सबैले आफ्नो चाहिँ कुनै पनि चाहिँ जुन फरक मत हुन्छ नि त्यो फरक मत राख्नु पाउनु लोकतन्त्रको सौन्दर्यता हो है। त्यस कारणले गर्दाखेरि हामी मिलेर बसेको तपाईँले भन्नुहुन्छ होइन, बडा दशैं भन्नुहुन्छ, यी सबै वाहियात कुरा हो। कोही बडा हुने होइन, अनि जसको इतिहास हामीले खोतालेर हेऱ्यौँ भने अहिले तपाईँले चाहिँ अहिले अब नौराथा लाग्दैछ होइन।
एकदम एकदम।
पहिला पहिला रेडियो नेपालमा के हुन्थ्यो, अब मालासिरी धुन बज्छ मोबाइलमा होइन, हाम्रो यही मोबाइलमा चाहिँ मालासिरी धुन बज्छ होइन। फोन गर्दाखेरि तपाईँलाई मैले फोन गरेँ मालासिरी धुन बज्छ होइन। त्यसो भए त यहाँ दशैं मनाउँदा के अरे दशैं चाड आउँदाखेरि मालासिरी धुन बज्छ भने होइन, अब चाहिँ जस्तो यहाँ अन्य माघीहरू हुन्छन्, लोछारहरू हुन्छन्, अनि चाहिँ उधौली उभौली हुन्छन्, हो कि होइन? त्यति बेला होइन त्यो पनि चाडै हो होइन, अझै त्यो त विशुद्ध सांस्कृतिक चाड हो। त्यसमा त्यति बेला चाहिँ किन मालासिरी धुन बजाए जस्तो होइन, त्यतिखेर चाहिँ जस्तो लोसार आयो भन्ने बित्तिकै त्यो माला धुन बज्ने बित्तिकै चाहिँ लोसार आएको रहेछ है भन्ने किन महसुस गराउँदैन त राज्यले? अनि तोप पड्काउँछ, दशैं मनाउँदाखेरि फुलपाती भित्र्याउँछ गोर्खाबाट, त्यो दशैं चाहिँ गोर्खाबाट चाहिँ भित्र्याइरहँदाखेरि त्यतिखेर टुडीखेलमा चाहिँ नि सेनाले चाहिँ परेड खेलेर त्यति बेला चाहिँ सलामी दिएर चाहिँ बढाइ गरेर दशैंको बढाइ गर्न मिल्ने, अरूको चाहिँ किन नमिल्ने? अरूको पनि त चाड हो नि त। भन्नुको अर्थ सबैको चाडले, सबैको संस्कारले, सबैको धर्मले समान तरिकाको न्याय पाउनुपर्छ भन्ने कुरा हाम्रो हो है। त्यस कारणले गर्दाखेरि हामीले जुन कुरा आवाज उठाइरहेका छौँ होइन, यो त एउटा चाहिँ रूपान्तरणको कुरा हामीले गरिरहेका छौँ कि हाम्रो समाज हिजो जस्तो धेरैलाई चाहिँ हिजो साकेला भन्ने कुरा थाहा थिएन होइन, धान नाच भन्छ, अनि चाहिँ साकेला नाच भन्छ चाहिँ नि, अब तमुहरूको तमु लोसार भनेर आएको छ होइन। अब विभिन्न लोसारहरू छ नि, त्यो लोसारहरू पनि आफ्नो आफ्नो परिवेशमा मान्छ भनेपछि सबैको होइन फरक फरक अथवा त्यहाँ चाहिँ विविधता छ, त्यो अनुरूपको सबैले चाहिँ समान तरिका मान्न पाउनु सबैको अधिकारको कुरा हो होइन। र त्यो कुरामा जस्तो अहिले हेर्ने हो भने राज्यको एउटा चाहिँ प्रधानमन्त्रीलाई लोसार कार्यक्रम छ भनेर बोलायो, ऊ आयो भाषण गरिदिन्छ, लोसार हाम्रो नेपालीको भनिदिन्छ एकछिन त होइन। तर आजसम्म हेर्ने हो भने दशैं चाहिँ उसको मानिदिनु पर्ने, त्यो मानिदिँदाखेरि ऊ खुसी हुने।
अ,
अनि अरू चाहिँ लोसारको यहाँ चासोक तमनाङको चाहिँ विभिन्न यहाँका चाहिँ सांस्कृतिक एउटा चाहिँ विविधतालाई चाहिँ राज्यले के गरिरहेछ त भन्दाखेरि डोमिनेसन गरिरहेको छ, होइन।
उहुँ, उहुँ, हो,
अब जस्तो बुद्ध जयन्ती आउँछ, होइन, बुद्ध जयन्तीमा विशेष गरेर उधौली र उधौली मान्ने, होइन, जो चाहिँ फुल मुन भन्छ, होइन, फुल मुन अथवा त्यतिखेर चाहिँ यो विश्वव्यापी छ।
अह, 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 उहुँ, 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 अ, अ,
युनाइटेड नेसनले के भनेको छ भने जुन फुलमुन डे अथवा वैशाख पूर्णिमा चाहिँ, होइन, विश्व एउटा चाहिँ विश्वको चाहिँ एउटा दिन हो भनेको छ।
उहुँ, उहुँ,
त्यो कुराको मतलब छैन यहाँ, बुद्ध जयन्तीको मतलब छैन।
अ, अ, अह,
अब यहाँ चाहिँ अरू विभिन्न धार्मिक समुदायहरू छन्, ती धार्मिक समुदायको चाहिँ, होइन, उनीहरूको एउटा उनीहरूप्रति पनि त राज्य उदार त हुनु पर्यो।
अह, अह, उहुँ, उहुँ,
अहिले हेर्ने हो भने प्रचण्ड दौरा सुरुवाल ठाटिएर हिँडेका छन्, मन्दिर धाउन थालेका छन्।
उहुँ, उहुँ, अ, अह,
एउटा राष्ट्र प्रमुखले, एउटा प्रधानमन्त्रीले, एउटा राष्ट्रपतिले एउटा धर्मलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ?
अह, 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 अ, उहुँ,
मिल्छ? त्यस कारणले गर्दाखेरि यो राज्य चाहिँ सहिष्णुताको कुरा गरिन्छ, यहाँ चाहिँ के अरे विखण्डनको कुरा हुन्छ, होइन।
उहुँ, उहुँ,
तर वास्तवमा भन्ने हो भने उनीहरूले नै विखण्डन ल्याएका हुन् यो, होइन।
अ, अ,
त्यसको एगेन्स्टमा हामी छौँ।
अह। तर अब धर्मनिरपेक्षताको देशमा अरूको धर्मलाई, अरूको संस्कारलाई, अरूको पर्वलाई यसरी गाली गर्नु, विरोध गर्नु पनि त भएन, सम्मान गर्नु पर्यो।
होइन, तपाईँले कुरै बुझ्नु भएन।
अह,
हामीले कहाँ गाली गरेका छौँ?
अह, विरोध गर्नुभयो नि त।
हामीले त हाम्रो हामी दशै मान्ने मान्छे होइन, यो त हाम्रा पुर्खाहरूलाई चाहिँ हत्या गरेर, होइन, हाम्रो पुर्खाहरूलाई चाहिँ मारेर जति बेला यो राज्य चाहिँ कब्जा गरे, त्यो कब्जा गरिएको कारणले गर्दाखेरि यो एकदम साम्राज्यवादी नीति अन्तर्गत आउँछ।
अह, उहुँ, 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 उहुँ,
दोस्रो कुरा के हो भन्दाखेरि त्यतिखेरको चाहिँ जुन हाम्रा राज्यहरूलाई चाहिँ लुटिएको छ, खोसिएको छ, हाम्रो संस्कृतिमाथि प्रहार गरिएको छ, हो त्यो कुराको हामीले उठान गरेका छौँ नि।
उहुँ, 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 अ,
थोडी कहाँ चाहिँ हामीले के अरे चाहिँ यहाँ बाहुन छेत्री दाजुभाइहरू छन्, ती दाजुभाइहरूलाई चाहिँ ए नमान भने त छैन, होइन, उहाँहरूको कुरा हो।
अह, अ, अ, अह,
तर हाम्रो मान्यता के हो भने आज हाम्रा पुर्खाहरूलाई चाहिँ विभत्स हत्या गरेर, मानव हत्या र मानव हिंसा गरेर अनि चाहिँ विजय उत्सव भनेर चाहिँ एका थरीले मान्ने, एका थरीलाई चाहिँ त्यो मान्नुको मतलब के हो भन्दाखेरि एका थरीलाई चाहिँ स्वत रूपमा चाहिँ उसलाई पीडा दिनु हो क्या त्यो, होइन।
अह, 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 अ, अ, अह,
अहिले मलाई जति बेला रामलिहाङ र रिदाममा मारिए नि, होइन, के को कारणले मारिए त भन्दाखेरि उनीहरू त दशै बहिष्कार गर्दाखेरि मारिएको हो नि त।
उहुँ, अ, उहुँ,
हामी दशै बहिष्कार होइन, हाम्रो दशै होइन भन्दाखेरि बहिष्कारको कुरा त छोडिदिउँ न, दशै हाम्रो होइन।
उहुँ, उहुँ, उहुँ,
किन? हाम्रा पुर्खाहरू यहाँ मारिएका छन्, हाम्रो पुर्खाहरूमाथि चाहिँ षड्यन्त्रबद्ध तरिकाले त्यहाँ चाहिँ उनीहरूले चाहिँ निर्मम हत्या गरेर यो दशै मनाइएको कारणले गर्दाखेरि, यो दशै लादिएको कारणले गर्दाखेरि हामी मान्नु हुँदैन भन्दाखेरि जङ्गबहादुर राणाको सेनाले मारेको हो नि त, होइन।
उहुँ, उहुँ, अह, उहुँ, उहुँ, अ, अ, अ,
अनि त्यो मलाई चाहिँ पीडा छ अथवा मैले चाहिँ आफ्नो पुर्खा गुमाइरहेको छु, होइन।
अह, उहुँ, उहुँ,
त्यति बेला मलाई पनि राज्यले
उहुँ, अ,
खुसियाली मनाउनु पर्छ भनेर चाहिँ मलाई उर्दी गरेर मलाई जबरजस्ती त्यो लाद्नु भनेको के हो त भन्दाखेरि त्यो न्यायसङ्गत हुन्छ?
अह, अ, अ, अ,
त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि यो दशै भन्ने कुरा आफैमा के हो भन्दाखेरि जस्तो इन्डियामा के भन्छ भने शुम्भ र निशुम्भ बिचको, होइन, शुम्भ र निशुम्भ भनेको छ, शुम्भ निशुम्भ, होइन, दैत्य राक्षस र देवीको बिचको लडाइँको कुरा गरिएको छ।
अह, अह, उहुँ, उहुँ, अ, अ, उहुँ, उहुँ,
अब दशहरा भन्छ इन्डियामा, होइन।
अ, हो,
अनि जस्तो
उहुँ,
दुर्गा देवीले महिषासुरलाई हत्या वध गरेको भनेको छ।
अह, हो,
अनि महिषासुर को त? अहिले इन्डियाको तपाईँ इतिहासलाई हेर्नुभयो भने महिषासुर भनेको कुनै राक्षस थिएन, बुझ्नुभयो, राक्षस थिएन, उनी एउटा राजा थिए।
अह, हो, अह, उहुँ, हो,
जब महिषासुरलाई, होइन, महिषासुरलाई त खटाएको, विषकन्या बनाएर चाहिँ खटाएको, हेर्नुहोस्, त्यो षड्यन्त्रबद्ध तरिकाले चाहिँ जब महिषासुर भन्नेलाई चाहिँ के गर्छ, हत्या गर्छ, त्योको सम्झनामै अथवा उनले चाहिँ असत्यलाई पराजित गरेको, दुर्गाले असत्यलाई पराजित गरेर सत्यको जित भएको भनेर भनेको छ, होइन।
उहुँ, उहुँ, हो, एकदम, एकदम। उहुँ, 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 उम्, अ, अ,
त्यो पनि सर्वथा गलत हो।
अ,
आज तपाईँ इन्डियामा चाहिँ जानुहोस्, त्यहाँको समुदायलाई हेर्नुहोस्, त्यहाँका समुदायलाई चाहिँ त्यहाँ समुदाय बिचमा गएर तपाईँले रिसर्च गर्नुभयो भने आज महिषासुर भन्नेका सन्तानहरू आज पनि छन्।
अह, अह, न है।
काले महिषासुर भन्ने व्यक्तिले जेएनयुबाट चाहिँ पिएचडी गरेका छन्।
अँ अँ
काले महिषासुर उनी त जो चाहिँ महिषासुरको होइन सन्तान हो नि, उनले निष्कर्ष के निकाले?
अँ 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 राक्षसको सन्तान। उहुँ,
महिषासुर भनेको राक्षस नभएर हाम्रो पुर्खा हो भनेर उनले निष्कर्ष निकाल्यो।
उहुँ, हो,
अब उनले त्यत्तिकै त हावामा त लेखेन नि पिएचडी थेसिस त होइन।
अँ, हो, हो, उहुँ,
अब भन्नुहोस्, दुर्गा देवीले महिषासुरलाई हत्या गर्यो, जो कि महिषासुर भनेको राक्षस भनिहाल्छ।
उहुँ, उहुँ, उहुँ,
तर राक्षस भन्दाखेरि पनि त आजको दिनमा त प्रमाणित हुन सकेन त, राक्षस हो भन्ने त प्रमाणित हुन सकेन।
उहुँ,
त्यो त मान्छे हो, एउटा राजा थियो त्यति बेलाको समयमा।
अँ,
ती राजालाई चाहिँ, शक्तिशाली राजालाई चाहिँ परास्त गर्नको लागि 20 कन्या खटाएर चाहिँ त्यतिखेरका चाहिँ भनौँ न शासक र एउटा चाहिँ ऊ बिचको जुन द्वन्द्व थियो त्यो बेला चाहिँ महिषासुरलाई चाहिँ मारेका छन् के।
महिषासुर राजा। अँ, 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 उहुँ, अँ,
यसको मतलब के हो भने जो कि महिषासुरलाई मार्ने चाहिँ होइन, महिषासुरलाई मार्ने चाहिँ देवी हुने,
अँ, हो, अँ, भगवान बन्यो। उहुँ,
जबकि ऊ जो पीडामा छ, ऊ पीडित छ अथवा ऊ त मारियो अनि ऊ चाहिँ राक्षस हुने हुन्छ।
उहुँ, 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 अँ,
ल अर्को प्रसङ्ग म तपाईँलाई भनिदिन्छु।
अँ। भनेपछि हामी महिषासुरको सन्तान पऱ्यौँ भन्नु खोज्नु भयो।
अर्को प्रसङ्ग, ए बाबा, महिषासुरको सन्तान मैले भन्न खोजेको होइन।
उहुँ,
महिषासुर भनेको त आजको दिनमा इन्डियाको तपाईँले समाजलाई अध्ययन गर्नुभयो भने महिषासुर भनेको इन्डियाका मूल निवासीहरूको, मूलवासीहरूको चाहिँ एउटा पुर्खा हो त्यो महिषासुर भनेको, बुझ्नुभयो नि।
उहुँ, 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 हो, हो,
अब त्यसको मतलब हामीले यहाँ भनौँ न एक हिसाबले हेर्ने हो भने म जोसुकैको सन्तान भए तापनि होइन, जस्तो मलाई चाहिँ कसैले अन्यायपूर्वक अथवा चाहिँ षड्यन्त्रपूर्वक मलाई चाहिँ हत्या गर्यो, तर म एउटा सत्यको पक्षमा थिएँ, तर मलाई हत्या गरे होइन।
उहुँ, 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 हो,
तर कसैले चाहिँ मेरो पक्षमा चाहिँ वकालत गर्यो, कसैले चाहिँ मेरो विपक्षमा वकालत गर्यो होइन, जहाँ पनि त्यो त हुन्छ।
उहुँ, हो, हो,
तर त्यसो भन्दैमा मलाई चाहिँ अब राक्षस घोषणा गरिदिने त, अनि मलाई मार्ने मान्छे चाहिँ भगवान् हो भन्ने त्यो त मिल्दैन।
अँ, उहुँ, एकदम एकदम। उहुँ,
अर्को कुरा म तपाईँलाई के भन्छु भने जस्तो आजको दिनमा होइन हामी रावण भनेर चिन्छौँ, जसको टाउको चाहिँ 10वटा थियो अरे।
उहुँ, उहुँ, उहुँ,
आजसम्म तपाईँले देख्नु भएको छ 10वटा टाउको भएको मान्छे? 10वटा टाउको भएको मान्छे आजसम्म जन्मेको पनि छैन।
उहुँ, उहुँ,
आजसम्म कसैले पनि 10वटा टाउको रावणको टाउको थियो भनेर प्रमाणित गर्न पनि सक्दैन।
उहुँ,
यो नचाहिँदो कुरा हो।
अँ,
तर कुरो के हो भने 10वटा टाउके बनाउनुको मतलब 10वटा टाउको बराबरको गिदी थियो भन्न खोजेको क्या त्यो रावणलाई।
अँ, अँ,
तर के बनाइदियो भन्दाखेरि रावण भनेको त राक्षस हो।
अँ,
त्यसो भए तपाईँ इन्डियामा जानुहोस्, जस्तो श्रीलङ्कामा हेर्नुहोस् जानुहोस्, रावणलाई चाहिँ आफ्नो श्रद्धापूर्वक चाहिँ पूर्वज मान्छ।
उहुँ, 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 हो, हो,
दक्षिण भारतमै जानुहोस्, श्रद्धापूर्वक रावणलाई मान्छ,
अँ। तर भारतमा त रामलाई त दसैँको टिकाको दिन त गोली हान्छ नि त, गुलेली हान्छ, भार हान्छ।
रामलाई पनि हान्छ, रावणलाई पनि हान्छ।
अँ,
यहाँ कुरो के हो भन्दाखेरि दक्षिण भारतका मानिसहरूले रावणलाई चाहिँ पूजा गर्छ, बढाइ गर्छ।
अँ, अँ,
यता उत्तर भारतको चाहिँ मान्छेले के गर्छ?
अँ, उहुँ,
रामलाई चाहिँ बढाइ गर्छ होइन।
उहुँ, हो,
रामलाई बढाइ गरेर चाहिँ राम हाम्रो भगवान भन्छ।
उहुँ,
आखिरीमा राम पनि कसैको भगवान थिएछ र रावण पनि कसैको पुर्खा वा भगवान थिएछ होइन।
उहुँ, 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 हो,
तर जसको सन्तान, रावणको सन्तानले रावणलाई मान्ने गर्दछन् होइन, रामको सन्तानले रामलाई मान्नेवाला छन्।
उहुँ, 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 हो, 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 एकदम एकदम।
बस कुरा यति हो नि त होइन।
तर नेपालको परिवेशमा चाहिँ के भयो भन्ने कुरा।
अब यहाँबाट के क्लियर कट हुनुहोस् भने जसरी एउटा रामको सन्तानले आज रामलाई श्रद्धापूर्वक मान्छ भने रावणको पुर्खाले रावणलाई पनि उसका सन्तानले पुर्खा भनेर मान्छ भने
अँ, उहुँ, अँ, उहुँ, उहुँ,
आस्था त सबैको बराबरी हो होइन।
एकदम एकदम। उहुँ,
त्यसो हुँदाखेरि आस्था सबैको बराबरी हो भने ठिक छ, उसले मान्यो र उसले पनि मान्यो, तर कसैले कसैलाई राक्षस र देउता भनेर चाहिँ यसरी विभाजित गर्न मिल्दैन।
अँ, अँ, उहुँ, उहुँ, उहुँ। त्यो चाहिँ भारतको सन्दर्भमा भयो।
भारतको सन्दर्भको कुरा मात्र होइन नि त, आखिरी कथा त यहीँ ल्याउँछ नि त।
अँ,
तपाईँले अहिले पनि रेडियो नेपाल खोलेर सुन्नुभयो भने देवी र राक्षस बिचको लडाइँ पर्यो भन्छ, त्यहाँ पुरै चाहिँ होइन देवी हाँसेको छन्, राक्षस हाँसेको वा नाटक बनाएर चाहिँ हाम्रो चाहिँ विगतमा हाम्रा चाहिँ पूर्वजहरूलाई
अँ, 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 उहुँ, उहुँ,
जति बेला रेडियो नेपाल आयो, नेपालमा स्थापना भयो, त्यहाँदेखि त त्यो त्यस्तो खालका चाहिँ नाटकहरू बनाएर चाहिँ राक्षस र देवीको लडाइँ पर्दैछ नौराथादेखि, अब 9 दिनसम्म लडाइँ पर्छ भन्छ, अनि 9 दिनसम्म त्यो कथा डायलग जान्छ।
उहुँ, उहुँ, अँ, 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 अँ,
अनि के हो भन्दाखेरि राक्षस र के अरे राक्षससँग चाहिँ दुर्गा देवीले चाहिँ के गरिरहेको हुन्छ, लडाइँ गरिरहेको हुन्छ।
उहुँ, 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 अँ,
दशौँ दिनमा के गर्छ, राक्षसको टाउको फोडेर चाहिँ त्यसलाई सिधाइदिन्छ भनेर चाहिँ त्यहाँ एक किसिमको भन्छ।
अँ, अँ,
देखेर आउनु भएको थियो त्यो कुरा?
अँ। म सानो हुँदा पनि त्यो सुनेको थिएँ मैले जस रेडियो नेपालमा।
कुन चाहिँले देखेर आएको? त्यो भनेको वाहियात कुरा हो।
अँ,
हेर्नुहोस्, आज जति पनि होइन, जति पनि यो कुराहरू चाहिँ आएका छन् यी सत्य होइनन्।
उहुँ,
सत्य के हो भने आज इन्डियामा पनि दशहरा मनाउँछ होइन, जस्तो हाम्रो भनौँ न दशहरा भनेर इन्डियामा मनाइरहँदाखेरि यहाँ नेपालको जस्तो मनाउँदैन, त्यहाँ फरक स्टाइलले मनाउँछ होइन।
अँ, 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 अँ। त्यहाँ टिका लाउँदैन।
नेपालमा चाहिँ फेरि रातो टिका लगाएर चाहिँ लाउनु पर्ने, अनि कसैले चाहिँ सेतो लगाउनु पर्ने, यसको कारण के त होइन?
अँ, अँ,
यसको गहिरो कारण छ। त्यो कारण भनेको के हो भने जति बेला गोर्खाका राजा अथवा यो चाहिँ 1559मा चाहिँ जति बेला लिग्लीकोटमा चाहिँ दरबेसा के अरे चाहिँ घले राजालाई चाहिँ दरबेसाले चाहिँ हत्या गरेको भनेर इतिहास छ।
एकदम एकदम। उहुँ, उहुँ, उहुँ।
त्यसको बारेमा त फिल्मै बनाएको छ होइन।
अनि त्यो त रनिङ गर्दाखेरि जितेको भन्ने पनि छ नि त।
के को रनिङ गर्छ हावामा, यो रनिङ गरेर जित्यो भन्ने कुरा यो सबै बकवास कुरा हो होइन।
उहुँ। दरबेस शाह चाहिँ अब तिघ्रामा तेल हाल्दै बस्यो,
दरबेसाले, तपाईँ हेर्नुहोस्, दरबेसाले रनिङ गरेर जितेको होइन, दरबेसाले रनिङ गरेर घले राजालाई जितेको होइन।
घले राजा चाहिँ दरबेस शाहले चाहिँ रनिङ गरेर जित्यो भन्ने छ। उहुँ। इतिहासमा त त्यही छ।
त्यहाँ त बकाइदा सुन्नुहोस्, उनी त लमजुङको, त्यतिखेर त लमजुङ अन्तर्गत थिए नि दरबेसा त होइन।
उहुँ, उहुँ, उहुँ। अँ,
लमजुङबाट षड्यन्त्र गरेर होइन त्यहाँ गएका छन्।
अँ, अँ,
जस्तो लमजुङबाट व्यापारी पठाएका छन् होइन।
अँ, अँ,
त्यतिखेर चाहिँ अब नुनको कुरा, नुन खानु पर्यो, नुन त चाहियो।
उहुँ, उहुँ,
अनि त्यहाँ चाहिँ व्यापारी बनेर षड्यन्त्र योजनाबद्ध ढङ्गले चाहिँ व्यापारी बनेर त्यहाँ जान्छन्।
उहुँ,
कसको मान्छे?
उहुँ, उहुँ,
दरबेसाको मान्छे। अनि दरबेसाको मान्छे चाहिँ के अरे चाहिँ घले राजाको चाहिँ वरिपरि गएर चाहिँ हामी त यसरी आयौँ, हामी त नुन के अरे चाहिँ नुन व्यापार गर्न आएको भन्दाखेरि त पत्यायो नि त सोझो मान्छेले त होइन।
उहुँ, उहुँ। अँ, अँ,
अनि नुनै चाहिँ व्यापार गर्न आएको होला भन्दाखेरि अब उनीहरूले पनि विश्वास गरौँ।
अँ, अँ, अँ,
अनि मुख्य मुख्य जस्तो त्यतिखेरका घले राजाका चाहिँ मुख्य मुख्य हुन्छ नि विश्वास पात्रहरू, ती विश्वास पात्रहरूलाई चाहिँ के गर्छ भने पुरै हामी व्यापार गर्न आएको भन्दाखेरि विश्वास गरेर ल ठिक छ व्यापार पनि गर होइन, सँगै बसौँ सँगै खाउँ भनेर चाहिँ के गर्छन् ती विश्वास पात्रहरूले चाहिँ उनीहरूले चाहिँ राख्छन् के होइन, ती व्यापारीहरूलाई राख्छन्।
उहुँ, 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 उहुँ। अँ, हो, हो, हो। अँ,
तर व्यापारीले के गरिरहेको हुन्छ, उहाँ चाहिँ सूचना दिइरहेको हुन्छ कसलाई?
अँ, अँ, अँ,
दरबेशाहलाई। दरबेशाहले त्यो सूचनाको आधारमा पण्डितहरू राख्छन्, 12जना पण्डितहरू राख्छन् के।
अँ, अँ, उहुँ,
12जना पण्डितले के गर्छन्, 12जना पण्डितले चाहिँ दरबेशाहलाई यसरी गर्नु उसरी गर्नु भनेर पुरै चाहिँ डिजाइन सिकाउँछ होइन।
उहुँ, हो।
अनि त्यहाँबाट चाहिँ के गर्छ, एक त ती व्यापारीहरू जो व्यापारी भेषमा गएका थिए ती व्यापारी भेषमा गएकाहरूले आफै चाहिँ के गर्ने त भन्दाखेरि दरबे के भन्छ ती घले राजाका चाहिँ होइन जुन विश्वास पात्र हुन्छन् ती विश्वास पात्रहरूलाई चाहिँ अनेक षड्यन्त्र गरेर उनीहरूलाई नै मार्न थाल्छन् होइन।
उहुँ, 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 हो।
अनि चाहिँ यता के अरे चाहिँ दरबे शाहले चाहिँ के गर्छन् त भन्दाखेरि एकजना के अरे 12जना पण्डितहरू हुन्छन्, ती 12जना पण्डितले चाहिँ के भनेका हुन्छन् भने हामी के अरे चाहिँ हामी चाहिँ फलाना डाँडामा चाहिँ होइन यज्ञको आयोजना गर्छौँ अथवा पूजाको आयोजना गर्छौँ होइन।
उहुँ, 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 उहुँ,
अनि जो चाहिँ दरबे शाह चाहिँ होइन पुरै चाहिँ खुडा तरवार लिएर उसका चाहिँ सेनाहरू चाहिँ निस्किने।
उहुँ, उहुँ, हो।
अनि जब चाहिँ त्यहाँ चाहिँ दरबे शाहलाई चाहिँ के अरे दरबे शाह के अरे घले राजालाई चाहिँ त्यहाँ हत्या गर्ने चाहिँ कुरा छ नि त होइन।
उहुँ, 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 उहुँ,
अब त्यो बमोजिम उताबाट चाहिँ पण्डितले चाल दिने, त्यो बमोजिम चाहिँ के गर्ने त भन्दाखेरि घले राजालाई चाहिँ हत्या गर्ने हो।
उहुँ, उहुँ, उहुँ,
त्यसरी गरेर के गरिदिन्छन् त भन्दाखेरि घले राजालाई चाहिँ मारिदिन्छन् होइन।
हो, हो।
अनि मारिसकेपछि के गर्छन् त भन्दाखेरि उनको रगत चाहिँ खड्कुलोमा थापेर, किनभने उनीहरू हरेक मार हान्छन् नि, जस्तो विजय दशमीभन्दा अगाडि चाहिँ उनीहरूले के गर्छन्, मार हान्छन् है, मार हान्छन्।
उहुँ, उहुँ, अह,
त्यसको मतलब के हो भने विजय दशमीको अघिल्लो दिन चाहिँ के गर्छन्, दरबे शाह के अरे चाहिँ दरबे शाह अनि चाहिँ त्यतिखेरका चाहिँ अब भनौँ न गणेश पाण्डे, नारायण अर्याल, गजानन्ददेखि लिएर 12जना पण्डित भन्दैछु है मैले, 12जना पण्डितहरूको सल्लाह बमोजिम जुन हत्या हुन्छ, हत्या भइसकेपछि उनीहरूले चाहिँ खड्कुलामा चाहिँ के गर्छन्, ब्लड थाप्छन्। किनभने त्यसपछि के गर्छन् त भन्दाखेरि गोर्खा गोर्खा भनेर चाहिँ उनीहरूले चाहिँ घोषणा गर्छन्।
घलेको।
र गोर्खालाई चाहिँ आफ्नो अधीनमा लिइसकेपछि अब त्यहाँ त उनीहरू त उता राजस्थानबाट आएको हुन्छन् होइन, उनीहरूको पुर्खाहरू त राजस्थानबाट आएको, उनीहरू त हिन्दुस्तानबाट आएको, अझै भनौँ न त वैदिक हुन्।
हो।
अब वैदिकहरूले के गरे त भन्दाखेरि आफ्नो होइन धर्म अनि आफ्नो कानुन लाग्न थाले के, गोर्खा चाहिँ आफ्नो अधीनस्थमा पारिसकेपछि। अनि त्यो बमोजिम चाहिँ के गर्छन् त भन्दाखेरि शासन गर्छन्।
हो।
जस्तो दरबे शाहपछि होइन, दरबे शाह पछिका चौथो राजा रामशाह भन्छ।
हो।
रामशाहसम्म आउँदाखेरि अब त्यहाँबाट मतवाली बनाउने अभियान सुरु भयो होइन, अनि चाहिँ असली हिन्दुस्तान बनाउने अभियान सुरु भयो। पछि नरभूपाल शाह होइन, नरभूपाल शाहसम्म आउँदाखेरि पृथ्वीनारायण शाहका बाउ नरभूपाल शाह, नरभूपाल शाहसम्म आउँदाखेरि अब उनीहरूले चाहिँ गोर्खालाई चाहिँ बिस्तारै तन्काउन थाले।
ल। अह।
अब गोर्खा त यतिमा त सीमित गर्नु हुँदैन, गोर्खालाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भनेर चाहिँ उनीहरूले के गर्छन्, अब गोर्खा साम्राज्य विस्तार गर्न थाल्छन्।
अ।
त्यो अन्तर्गत सुरुमा कहाँ जान्छन्, ककनीमा जान्छ।
ल।
को? नरभूपाल शाह, अनि सेना लिएर जान्छन् होइन। अब ऊ के भन्छ, नरभूपाल शाहको समयमा आक्रमण त नरभूपाल शाहकै पालामा हुन्छ, तर त्यो नरभूपाल शाहले जित्न सक्दैन।
ल।
नसकेपछि तेस्रो बारमा मात्र पृथ्वीनारायण शाहले ककनी जित्छन्, ककनी आफ्नो अधीनमा गोर्खामा ल्याउँछन् होइन।
ल।
एवं प्रकारले अरू राज्यहरू पनि गोर्खामा गाभ्दै लगे। एवं प्रकार त्यो लग्दै गइसकेपछि काठमाडौँ, भक्तपुर, ललितपुर आफ्नो पक्षमा पारे। पक्षमा पारेपछि असली हिन्दुस्तान भनेको नेपाल भने। त्यतिखेरको नेपाल भनेको त काठमाडौँ, भक्तपुर, ललितपुर मात्र हो होइन, असली हिन्दुस्तान भनेको यही हो भने।
ल।
अहिले पनि दिव्य उपदेश भनेर चाहिँ यिनीहरूले अहिले पनि चर्चा गर्छन्, त्यसैमै लेखिएको छ।
अ। अह।
अनि त्यहाँबाट असली हिन्दुस्तान भनेको यही हो भनिसकेपछि नेपाललाई पूर्ण रूपमा होइन हाम्रा चाहिँ पुर्खालाई हत्या गरेर, हाम्रा पुर्खाहरूको राज्यलाई चाहिँ अधीनस्थ गरेर अथवा त्यहाँबाट चाहिँ उनीहरूले आफ्नो जुन कन्क्वेर होइन एउटा चाहिँ साम्राज्य होइन खडा गर्दै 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 काठमाडौँमा आइपुग्छन्।
ल।
त्यहाँबाट चाहिँ 1829सम्ममा आइपुग्दाखेरि खम्बुवानमा चाहिँ एकजना हरिनन्द पोखरेल उपाध्याय बाहुनको षड्यन्त्रमा खम्बुवानमा प्रवेश गर्छन्। खम्बुवानबाट चाहिँ 1931सम्म पुग्दाखेरि लिम्बुवानको जुन त्यतिखेरको चाहिँ याक्थुम लाजे होइन, याक्थुम लाजेमा चाहिँ 17चोटि आक्रमण गरेको हुन्छ।
अ।
17चोटि आक्रमण गर्दा होइन हारेपछि पृथ्वीनारायण शाहले एउटा सन्धि सम्झौता मार्फत चाहिँ उसले सेफ ल्यान्डिङ गरेको हुन्छ होइन।
अ। अ।
कुरा त्यो हो नि त।
अह।
हो, जहाँ जहाँ पृथ्वीनारायण शाह पुग्यो त्यहाँ त्यहाँ के गर्नु थाल्यो, उनको जहाँ जहाँ आफ्नो साम्राज्य खडा भयो नि त्यहाँ त्यहाँ चाहिँ हिन्दू कानुन, हिन्दू साम्राज्य अथवा हिन्दू दशैं, हिन्दू संस्कृति, हिन्दू धर्म यसरी चाहिँ लग्दै लग्दै गयो।
अह। दशैं सुरु भयो।
तपाईँले हेर्नु हो भने अहिलेको चाहिँ जुन याक्थुम लाजे भन्छ अथवा चाहिँ लिम्बुवान भनेर अहिले भन्छ नि, त्यो लिम्बुवान भन्ने ठाउँमा होइन त्यतिखेर चाहिँ डोकाका डोका चाहिँ जनाइ पठाएको हुन्छ पृथ्वीनारायण शाहले, तर लिम्बूहरूले स्वीकार्दैनन्, खम्बुहरूले पनि स्वीकार्दैनन्, बुझ्नुभयो।
अह। अह। अ। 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 अ।
तर कतिपय पश्चिमतिरको अवस्थालाई हेर्नु हो भने धेरै चाहिँ हिन्दूकरण गर्न भ्यायो। 18औँ शताब्दीमै चाहिँ गुरुङहरूलाई चाहिँ 4 र 16मा विभाजित गरे, उनीहरूले हिन्दूकरणमा चाहिँ ढाले होइन।
अ।
ठुला र साना भनेर चाहिँ साना जाति र ठुला जाति भनेर चाहिँ बनाइदिएको इतिहास छ। मगरहरूलाई टुक्राइदियो होइन, तर पूर्वमा त्यो प्रयास गरेको हो।
अह। अ।
यसरी चाहिँ के भने त्यो साम्राज्य त्यसरी चाहिँ लागू गरेको।
अह।
वास्तवमा भन्यो भने त्यसलाई नै उनीहरूले चाहिँ एकीकरण भन्छन्, त्यसलाई नै उनीहरूले विजय उत्सवको रूपमा मान्छन्। त्यो कुराको अवज्ञा गर्दाखेरि नै चाहिँ धनकुटाको चुलीवनमा दुईजना चाहिँ व्यक्तिहरूको खुनी हत्या हुन्छ, हमला हुन्छ होइन।
अह। हो। अह। अह। हो।
हो, त्यस कारणले गर्दाखेरि यो आज सारा चिज जुन कुरा भइरहेको छन् यो चाहिँ एउटा डोमिनेसनमा परेका एउटा समुदाय छ, एउटा चाहिँ त्यो डोमिनेसन गर्नेहरूले चाहिँ आज उत्सव मनाइरहेको हुन्छ क्या। अनि त्यो उत्सव अब उनीहरूले मान्यो, यो त राष्ट्रिय हो, किन उनीहरू शक्तिमा छन्, उनीहरू राजनीतिक शक्ति, धार्मिक शक्ति, आर्थिक शक्ति, सामरिक शक्ति, सबै शक्ति चाहिँ उनीहरूको हातमा भइसकेपछि उनीहरूले आफ्नो तरिकाले, आफ्नो ढाँचाले, आफ्नो कानुन लादेर आज शासन गरे होइन होइन।
एकदम एकदम।
आज पशुपतिमा चाहिँ प्रचण्ड कहिले नजाने मान्छे पशुपतिमा प्रचण्ड गए, इन्डियाका चाहिँ बाबाहरूले ढोगे होइन।
ल।
अहिले एक धर्मको पक्षपोषण गर्दै प्रचण्ड हिँड्नु थाले। किन? किनभने असली रूप त देख्छ नै देख्छ एक दिन। आज उनीहरूले त्यही देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि जुन आज जुन हिसाबले राज्य सत्ता चाहिँ आज चलिरहेको छ नि, त्यो भनेको के हो भने एक थरी सत्ताधारी हो, एक थरी चाहिँ ऊ चाहिँ उसको सत्तालाई चाहिँ आत्मसमर्पण गरेर उसको सत्तालाई स्वीकार्ने समुदाय बिचको आज सङ्घर्ष हो यो है। भन्नुको मतलब एउटा डोमिनेटेड भयो, एउटा चाहिँ जो डोमिनेसन गर्नेवाला भयो, यी बिचको चाहिँ सङ्घर्ष हो। अहिले सत्ता सङ्घर्षको कुरा पनि छैन, केही पनि छैन। एउटा चाहिँ विजयको झन्डा फहराउँछ, एउटा चाहिँ के हो भने होइन यो विजय होइन, यो भनेको षड्यन्त्र हो, यो भनेको धोका हो भनेर चाहिँ भन्ने एउटा समुदाय बिचको सङ्घर्ष हो। अब त्यसलाई यिनीहरूले के भन्दा रहेछन् त भन्दाखेरि यो त अराजक हो भन्दा रहेछन् के, त मिल्दैन, यो अराजक कुरा होइन, यो भनेको हाम्रो नैसर्गिक अधिकारको कुरा हो। लोकतन्त्रमा सबैले बोल्न पाउँछ, सबैले आफ्नो आवाज उठाउन पाउँछ, अन्यायका विरुद्धमा आवाज उठाउन पाउँछ, सभा सम्मेलन गर्न पाउँछ, त्यो त संवैधानिक कानुनमा पनि समेटिएको कुरा हो नि त। हो, त्यस कारणले गर्दाखेरि आज एमएनओ डिजिजीले यो अराजक गरेको होइन, आफ्नो समाजलाई अगाडि बढाएको होइन।
कालो टिका चाहिँ किन लाउनुहुन्छ? यसको विषयमा थोरै भनिदिनुहोस्।
कालो टिका यस्तो हो, कालो टिका अब हामीले चाहिँ त्यसको एउटा आन्दोलनको स्वरूपलाई चाहिँ हामीले परिवर्तन गरेका छौँ।
कालो टिका चाहिँ।
किन भन्दाखेरि आखिरमा टिका त टिका, सबै टिका हो भन्ने भइसकेपछि अब हामीले फरक मोडालिटीमा गएका छौँ। किनभने हामी दसैँको जुन विजय दशमी भनेको छ त्यो दिन चाहिँ हामी श्रद्धाञ्जली सभा आयोजना गर्छौँ, बुझ्नुभयो नि। किन गर्छौँ भन्दाखेरि त्यसको कारण छ, तथ्य छ। तथ्य के हो भने जति बेला गोर्खाका राजा होइन, मङ्गोल मूलवासी राजा अथवा घले राजा भनौँ न, घले राजा भन्नु, गुरुङ राजा, मगर राजा, चाहिँ तामाङ राजा, राई राजा, लिम्बू राजा भन्नु मतलब के हो भने त्यो मङ्गोल हो, मूलवासी राजा हो के। मूलवासी राजालाई के गर्यो, हत्या गरेर उसले विजय उत्सव मनायो, रातो टिका निधारमा लगाएर उसले आफ्नो साम्राज्य स्थापना गरेको उपलक्ष्यमा उसले मनाएको होइन।
वध गर्यो।
त्यो कारणले गर्दाखेरि त्यो हाम्रो लागि कालो दिन हो भन्ने एउटा सन्देशको लागि अब कालो टिका पनि लगाउने गरिएको थियो। योभन्दा अगाडि डाक्टर गोपाल गुरुङकै उहाँकै नेतृत्वमा कालो टिका लगाइयो होइन। किनभने त्यो दुर्दिन हो, हाम्रो कालो दिन हो। जति बेला हाम्रा पुर्खालाई चाहिँ हत्या गर्यो, वध गर्यो र हाम्रो चाहिँ राज्यहरू चाहिँ लुट्न थाल्यो, हाम्रो राज्यहरू चाहिँ के अरे चाहिँ उनले चाहिँ गोर्खाको नाममा चाहिँ उसले चाहिँ पुरै इन्भेजन होइन सुरु गर्यो। त्यस कारणले गर्दाखेरि हुँदैन भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ के हो भने जस्तो यो चाहिँ श्रद्धाञ्जली सभा किन गर्ने भन्ने कुरा, श्रद्धाञ्जली सभा त यस कारणले कि हाम्रा पुर्खालाई निर्मम तरिकाले, निर्दयी तरिकाले, दानवीय तरिकाले, अमानवीय तरिकाले जुन हत्या गर्छ नि, जस्तो उनीहरूलाई चाहिँ पाखरीको रूपमा लगेर चाहिँ छाला काटेर त्यसरी चाहिँ जिउँदै छाला काटेर चाहिँ मान्छेलाई निर्मम यातना दिएर मार्नु भनेको चान्चुने कुरा हो। अहिले सम्झिनुहोस्, अहिले तपाईँले अलिकति घाँटीमा सुर्काउने लगायो भने तपाईँलाई चाहिँ कस्तो पीडा हुन्छ होला भनेपछि जिउँदै छाला तारेर त्यसरी गर्नु भनेको कुन चाहिँ राम्रो कुरा हो त?
एकदम एकदम।
कुन चाहिँ बहादुरी कुरा हो त? त्यो बहादुरी कुरा हो होइन, त्यो भनेको त सबैभन्दा कायरपन कुरा हो होइन। तर आज के गर्यो, रिदाममा र रामल्याङ भनेको एउटा विशुद्ध सांस्कृतिक हुन्, शहीद हुन्, ती शहीदहरूको सम्झनामा अनि घले राजालाई चाहिँ हत्या गरेर जुन यो बढाइ गरेको अवसरमा र जुन हाम्रा पुर्खा रिदाममा र रामल्याङ होइन लाई चाहिँ हत्या गरेको अथवा के विषयमा त भन्दा यही दसैँको बहानामा मारिएको कारणले गर्दाखेरि अब यो दिन भनेको त हाम्रो लागि त कालो दिन रहेछ होइन। यो कालो दिन भएकोले गर्दाखेरि हाम्रा पुर्खाको हत्या भएको कारणले गर्दाखेरि एउटा क्रान्ति, एउटा चाहिँ सांस्कृतिक क्रान्ति गर्दा गर्दै हत्या भयो हो, उनीहरूको सम्मानको लागि पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि शोक मनाउनुपर्छ के।
ठिक छ, ठिक छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। सबैभन्दा धेरै यतिखेर मूलवासीहरूले नि दशैं मानेको कालो रातो टिका लगाएको देखिन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ समग्रमा?
होइन। अहिले धेरैले छोडिसके, तपाईँले के बुझ्नुहोस् भने नेपालमा पहिलाको जस्तो दसैँको रौनक छैन। यो कुरा तपाईँले विभिन्न सञ्चार माध्यममा पनि हेर्नु हो भने थाहा लाग्छ। अहिले नेपालका चाहिँ मुस्लिमले टिका लाउँदैन हेर्नुहोस्, क्रिस्चियनले लाउँदै लाउँदैन, बुद्धिस्टहरू पनि लाउँदैन, एकातले चाहिँ एउटा सद्भाव जनाउन भनेर लाउँछन् क्यारे, होइन? अब राईहरू किराँत भनेकाहरूले पनि लाउँदैनन् हेर्नुहोस्। अब लाउने भनेको कसले हो त भन्दाखेरि जो चाहिँ अब राईभित्रको पनि आफूलाई हिन्दू भन्न रुचाउनेहरूले लाउने हुन्, होइन? उहाँहरूलाई चाहिँ हाम्रो सम्मानै छ, होइन? तर हाम्रो भनाइ के हो भने यो आफ्नो पुर्खालाई चाहिँ यसरी अपमान गर्नु मिल्दैन भन्ने हाम्रो तर्क हो, होइन? त्यस कारणले गर्दाखेरि अहिले त दसैँ मनायो भन्ने त यो के हो भन्दाखेरि लामो छुट्टी छ नि त, अझै भत्ता दिने, दसैँमा त चाहिँ नि भत्ता आउँछ, राज्यले भत्ता वितरण गरे आउँछ कर्मचारीहरूलाई, होइन?
एकदम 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 एकदम।
अब उनीहरू त पुरै चाहिँ के गर्छन् भने अहिले हरेक जिल्ला प्रशासन कार्यालयको अगाडि मौलो गाडिएको हुन्छ, होइन? टुँडिखेलमा दसैँको बढाइ गरिएको हुन्छ, कर्मचारीलाई चाहिँ पुरै के गरे उनीहरूले चाहिँ दसैँ भत्ता वितरण गरे हुन्छ। यति लामो चाहिँ नि त्यो दसैँ बिदा छ, होइन? जस्तो पहिला पहिला त महिनौ दिन हुन्थ्यो, तर अहिले त्यो घटाएर कम्तीमा चाहिँ 15, अझै पनि 15 दिन मान्छ। दसैँ त अहिले लागिसक्यो यिनीहरूलाई, होइन? अनि त्यो लामो भइसकेपछि त अब मान्छे काठमाडौँमा बस्ने त गाउँ छिर्छ नि, अनि उनले मिडियाले के गरिदिन्छ, यति लाख दसैँ मान्न गाउँ गए भन्छ। सबै दसैँ मान्न चाहिँ गएका हुन् त गाउँ। बुद्धिस्टले दसैँ मान्छ, हावा कुरा गर्ने, क्रिस्चियनले दसैँ मान्छ, काठमाडौँमा बस्ने चाहिँ हिन्दू मात्र बस्छ होला त। त्यस कारणले गर्दाखेरि यो सबै फटा कुरा हो। तर दसैँ धेरैले मान्न छोडिसकेका छन्, होइन? र यो कुरा नेपालमा मात्र होइन, दार्जिलिङ, सिक्किम, भुटानसम्म पुर्याइसक्यो। भुटानसम्म चाहिँ यो दसैँ चाहिँ मान्छेले मान्न छोडेका त्यो कुराहरू समाचारहरू बेला बेला बखतमा आउने गरेका छन्, होइन? संस्थागत रूपमा चाहिँ बहिष्कार गर्दै आएका छन्, संस्थागत रूपमा त्यसलाई चाहिँ परित्याग गर्दै आएका छन् क्या। त्यसले गर्दाखेरि धेरैले चाहिँ दसैँ मान्न छोडिसकेका छन् र यो कुरा मान्न पनि हुँदैन। मान्नु हुँदैनको मतलब के हो भने आफ्नो पुर्खालाई चाहिँ होइन अपमान गर्न मिल्दैन, आफ्नो पुर्खाको हत्या भएको दिन चाहिँ उत्सव मनाउनु हुँदैन भन्ने कुरा हो, त्यो सन्देश हो।
हस् त, हस् त। अब कार्यक्रमको अन्त्यमा छु, केही भन्न चाहनुहुन्छ?
मैले अब धेरै कुरा के भन्ने होइन, तर मेरो आह्वान चाहिँ के हुन्छ भने जति पनि नेपालका उत्पीडित, उपेक्षित बनाइएका र आफ्नो अधिकार र अस्तित्वको लागि चाहिँ सङ्घर्षरत, होइन, सम्पूर्ण अब चाहिँ अस्तित्ववादी, पहिचानवादी, होइन, अनि चाहिँ आफ्नो ह्युमन राइट्सको लागि, आफ्नो चाहिँ पोलिटिकल राइट्सको लागि लड्ने तमाम होइन मूलवासीहरू, मङ्गोलहरूले अब बुझ्नुपर्छ आफ्नो पुर्खाको विरुद्धमा चाहिँ हामीले कार्य गर्नु हुँदैन र आफ्नो पुर्खाहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। हाम्रो पुर्खाहरूलाई सम्मान गरिएन भने, हाम्रा पुर्खाहरूले चाहिँ बगाएका रगत र पसिनाको चाहिँ न्याय गर्न सकिएन भने हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। यसर्थ हाम्रो पुर्खाहरूले जुन एउटा चाहिँ सन्देश दिनुभएको थियो त्यो सन्देश अनि त्यो हाम्रो पुर्खाहरूले बगाएका रगत पसिनाको एउटा चाहिँ सम्मानको लागि सबै एकजुट हौँ भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।